हामीलाई कल्पना शिवाकोटी नाममा जिज्ञासा आएको छ। ओभरहेड ट्याङ्की कता राख्दा राम्रो गुरुजी, नमस्कार लेख्नुभएको छ। उहाँले चाहिँ हामीलाई उत्तर फर्केको घरमा उत्तरमै शौचालय भन्ने हाम्रो अर्को भिडियोमा कमेन्ट लेख्नुभएको छ। यो वास्तुसँग जोडिएको जिज्ञासा हो। मूलतः घरको बनावटको संरचनाका दृष्टिकोणले सबैभन्दा अग्लो भाग हुनुपर्छ दक्षिण पश्चिम कुना है। सबैभन्दा अग्लो हुनका लागि त्यहाँ ओभरहेड पानी राख्ने प्रचलन छ, तर यो अलिक कमसल मानिन्छ। संरचना चाहिँ सबभन्दा अग्लो नैऋत्य कुनामा हो, तर पानी तरल पदार्थ यो कुनामा भयो भने, दक्षिण पश्चिम कुनामा भयो भने, धेरै पानी भयो भने त्यहाँ बस्ने स्त्री जातिलाई महिनावारीको वा मानसिक समस्या हुन सक्ने सम्भावना राख्दछ। र सँगसँगै पश्चिम उत्तर भयो भने सबैभन्दा धेरै राम्रो, पश्चिमको उत्तरमा अग्लो पानी ट्याङ्की भयो भने, तर संरचनागत हिसाबमा हेर्ने हो भने त्योभन्दा अग्लो हुने गरी कुनै झन्डा राख्न सक्नुहुन्छ, केही राख्न सक्नुहुन्छ यतापट्टि पश्चिम दक्षिणमा है। अब पूर्व उत्तरमा राख्दाखेरि अग्लो संरचना भए पनि एक अग्लो संरचना भइदिन्छ गलत, अर्को पूर्व उत्तरमा हलुका राख्नुपर्ने ठाउँमा पानी राखेपछि त्यहाँ त गह्रौँ भइदिन्छ माथि चाहिँ। तर अन्डरग्राउन्ड पानी ट्याङ्की चाहिँ पूर्व उत्तरमै राम्रो हुन्छ, तर ओभरहेड पानी ट्याङ्की चाहिँ सबैभन्दा राम्रो चाहिँ पश्चिम उत्तरमा हो। अब त्यहाँ भएन, अब कतिपय अवस्थामा सजिलो छैन भने पश्चिमको बिचसम्म आउन सक्छौँ, दक्षिणको बिचसम्म आउन सक्छौँ। दक्षिणको फेरि पूर्व पूर्वतिर च्यापेर आउन मिल्दै मिल्दैन, किनभने त्यो आग्नेय कोण, अग्नि कोण, आगो बाल्ने कोणमा लगेर पानी राख्नु भएन। पूर्व दक्षिण कुनातिर त आउनै भएन। भनेपछि दक्षिणको बिचसम्म आउन पाइयो, पश्चिमको बिचसम्म आउन पाइयो। बरु भला दक्षिण पश्चिममै ठिक ठिकै छ नि त भन्ने कुरा भयो होइन। उत्तरको पनि बिचसम्म आउन पाइयो, त्योभन्दा यता पूर्वपट्टि आउन पाइएन। पश्चिम पश्चिम च्यापेर उत्तर उत्तर च्यापेर पश्चिम उत्तर कुनाको नजिकमा, त्यसको नजिक नजिकमा राख्दा सबैवटा दृष्टिकोणले, एक उचाइका दृष्टिकोणले, दोस्रो जलीय पदार्थ हो, जलीय पदार्थको व्यवस्थापन अन्तर्गतमा हेर्ने हो भने त्यो ठाउँबाट प्रवाह हुने पानी चाहिँ अब पश्चिम उत्तरमा राख्ने बित्तिकै तपाईँको घरमा प्रवाह हुने पानी पूर्व उत्तरतिर वा पूर्व दक्षिणतिर यसरी प्रवाह हुन्छ। त्यो प्रवाहका दृष्टिकोणले पनि राम्रो मान्छ, किनभने कुनै पनि चिज कुनै पनि ठाउँमा राखेपछि त्यहाँबाट सप्लाई कता हुन्छ भन्ने कुरा हुन्छ होइन। अनि समग्रतामा तपाईँको सप्लाई क्लकवाइज भइदिँदाखेरि बढी मात्रामा राम्रो हुन्छ। सुई घडीको सुई घुमे जसरी सप्लाई भइदिँदाखेरि राम्रो मान्छ। त्यो दृष्टिकोणले पनि, प्रवाहका दृष्टिकोणले पनि राम्रो मानियो। अनि तरल पदार्थ हो, तरल पदार्थको सङ्ग्रहका दृष्टिकोणले पनि त्यो राम्रो मानियो। अब अहिले हामी पछिल्लो समयमा पानी ट्याङ्की राख्नै पर्ने हुन्छ, राख्छौँ। अब पहिला पहिला हामी अघिल्लो दिन थापेको पानी भोलिपल्ट बासी भनेर फाल्नुपर्ने स्थिति हुन्थ्यो, बासी भनेर हुन्थ्यो। अब अहिले हामीहरू त्यस किसिमको कुराकानी छैन, तर त्यसलाई बासीलाई साजी बनाउनका लागि पनि तपाईँले त्यो पानीमा, खानेपानीमा होस् वा अन्य पानीमा होस्, तामाका केही केही टुक्राहरू, तामाको केही बनाएर, जस्तो पानी ट्याङ्कीमा पनि भित्र तामाकै बनाएर सर्पहरू, नागदेवता भनेर त्यहीँ प्रवाह गरिदिने प्रचलन पनि रहेको छ। तामाले चाहिँ पानीलाई शुद्धिकरण गर्ने काम गर्छ। त्यही भएका कारणले गर्दा नदीमा सिक्का चढाउने प्रचलन भएको। अब अहिले नोटै चढाउँछौँ हामी, नदीमा नोट चढाउने होइन। नदीलाई शुद्धिकरण गर्नका लागि नदीमा तामाका सिक्काहरू प्रवाह गर्ने परापूर्वकालदेखि, ओहो ठुलो नदी आयो, ओहो मेची आयो, कोशी आयो वा गण्डकी आयो, कर्णाली आयो, सेती आयो भनेर हामीले तामाका सिक्काहरू चढाउने प्रचलन सुरु भएको हो त्यतिखेर जलको शुद्धिकरणका लागि। त्यसैका लागि तपाईँले तामाका सिक्काहरू वा तामाका कुनै पनि चिजहरू तपाईँले पानीमा, अन्डरग्राउन्ड पानी ट्याङ्कीमा हुन्छ, ओभरहेड पानी ट्याङ्कीमा हुन्छ, त्यहाँ राख्न सक्नुहुन्छ। अलिक ठुल्ठुलो खालको भयो भने पाइपबाट छिर्दैन, त्यो कुरालाई विचार गरेर राख्नुभयो भने राम्रो हुन्छ। दर्शन ढुङ्गा राम्रो हुन्छ, शालिग्राम राम्रो हुन्छ पानीमा, जलमा, ताकि त्यहाँबाट शालिग्रामबाट आएको पानी चाहिँ विशिष्ट राम्रो हुन्छ खाँदा ओर्दा भन्ने अर्थमा यो कुराकानी रहेको छ। वास्तुशास्त्रसँग जोडिएर आयुर्वेद पनि विचार गरिएको छ, स्वास्थ्य पनि विचार गरिएको छ, मेलमिलाप पनि विचार गरिएको छ र संरचनागत हिसाबमा हेर्दा, दृष्टिकोणका हिसाबमा हेर्दा पनि राम्रो अवस्था बनाइएको छ। यति धेरै कुरा विचार गरिएको छ। यो वास्तुशास्त्रको कुरालाई हुबहु मान्दा राम्रो हुन्छ।